रासोपा सभापति रवि लामिछानेको माग अस्वीकार, थुनामै राख्न आदेश। जेल अनुगमनपछि आयोगले भन्यो रविको मानव अधिकार संरक्षण गरिएन। गण्डकी प्रदेशमा प्रशासनिक सुधार, 9 कार्यालय खारेज, 185 पद कटौती। आमाको सो घोषणाले सन्तानलाई नागरिकता दिने ध्येयले संशोधन अगाडि बढाइएको गृहमन्त्री रमेश लेखकको भनाई। कुलिङ पिरियड छेडखानी छानबिन प्रतिवेदन कार्यान्वयनमा सभामुखले थाले पहल। 5 दिनदेखि खोज्दा पनि भेटिएन उत्तराखण्डमा हराएका नेपाली, आश मार्दै फर्किए आफन्त। पशुपतिमा हड्डी निकाल्ने घटनामा संलग्न 2 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। कार्यालय खारेज गरेपछि मुख्यमन्त्री पाण्डे भन्छन् संसदको संख्या पनि बढी भयो भन्ने गुनासो छ। जलिरहेको शवबाट औँलाको टुप्पो निकालेको घाटेको बयान किन्ने व्यक्ति खोज्दै प्रहरी। मदन भण्डारी फाउन्डेसनप्रति ओलीको आक्रोश, ठगी खाने भाँडो बनेको प्रतिक्रिया। पूर्व राष्ट्रपति भण्डारीकी छोरी उषा किरणद्वारा एमालेको परराष्ट्र मामिला विभाग सदस्य पदबाट राजीनामा। दलीय निर्देशनलाई मान्यता दिनुपर्ने बाध्यताले बजेट निर्माण विलम्ब भएको हर्क साम्पाङको पत्र। सङ्गठित मिलेमतोमा 2.75 करोड गायब, अनलाइन बेटिङको शङ्का, काठमाडौँबाट अनुगमन टोली दार्चुला पुगेपछि खुलो रहस्य। जलवायु सम्बन्धी मुद्दामा साझा धारणा बनाउनु पर्नेमा सांसदहरूको जोड। मुद्दाको हारजितको आधारमा कानुनी व्यवसायीको पारिश्रमिक निर्धारण गर्नु उपयुक्त नहुने सांसद गौतमको भनाई। गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न नागरिकता दिन विधेयक मस्यौदा लेखन गरिएको गृहमन्त्री रमेश लेखकको उद्घोष। नागरिकता विधेयकमा 25 जना सांसदले दिए संशोधन प्रस्ताव। स्रोतको अभाव भएर पूर्वाधार निर्माणमा अप्ठ्यारो पर्यो भन्छन् अर्थमन्त्री विष्णु पौडेल। भातृ संस्थाहरूको अधिवेशन गराउन कंग्रेसले पारित गर्यो निर्देशिका। गण्डकी प्रदेश सरकारले दरबन्दी खारेज गरेका पदहरू कुन कुन हुन् हेर्नुहोस् आजको समाचारमा। कैलाली कारागार घटनाको चौथो दिन मृतकको शव उठाउन परिवार तयार। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार र रेक्टर कार्यालयमा अखिल क्रान्तिकारीले गर्यो तोडफोड, प्रहरी र विद्यार्थीबीच झडप हुँदा 2 विद्यार्थी घाइते। पोस्टमार्टम नगरी अन्त्येष्टि गरेको भन्दै दिदीभाइको शव प्रहरीले निकालो चिहानबाट। विपिन जोशीको अवस्था थाहा पाउनका लागि इजरायल गए विपिनका आमा र बहिनी। हर्क साम्पाङले सुरु गरेको माया धराने बेसार युरोप भित्रियो। सिडिओ कार्यालयमा अनलाइन मिडिया दर्ता गर्नुपर्ने व्यवस्था विरुद्ध सर्वोच्चमा रिट। नेपालगञ्ज दिल्ली सिधा उडानका लागि पहल गर्ने परराष्ट्र मन्त्रीको भनाई। प्रदीप गेवालीले लिए मदन आश्रित स्मृति प्रतिष्ठान अध्यक्षको शपथ। विपन्न कोटाबाट चर्चित क्रिकेटर ललितको घर बनाइने। 9 कक्षाको पाठ्य पुस्तकमा राजेन्द्र थापाले लेखेको गीतमा अम्बर गुरुङको नाम सच्याउन माग। नेप्से 27.90 अङ्कले घटो, 10 अर्ब 21 करोडको सेयर कारोबार। नर्वेले बनायो गुड्दा गुड्दै गाडी चार्ज हुने सडक। अस्ट्रेलियाले पनि सेप्टेम्बरदेखि प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा। महिलाले सन्तान जन्माउन छाडेपछि दक्षिण कोरियाली सेनाको आकार घट्दै। राष्ट्रसङ्घद्वारा इजरायलले गरेको प्यालेस्टाइनी पत्रकार हत्याको निन्दा, भन्यो अन्तर्राष्ट्रिय मानवीय कानुनको गम्भीर उल्लङ्घन। सजाय पाउने बित्तिकै विदेशी अपराधीलाई डिपोर्ट गर्दैछ बेलायत सरकार। राहुल प्रियङ्का लगायत विपक्षी सांसदहरू भारतमा पक्राउ। उत्तर प्रदेश र बिहारमा बाढी, हालसम्म 11 जनाको मृत्यु, 10 लाख मानिस प्रभावित। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मुटुलाई स्वस्थ राख्न पिउनुहोस् यी प्राकृतिक र ताजा जुस लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 27 गते मंगलबार। आज अन्तर्राष्ट्रिय युवा दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँलाई हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेको माग अस्वीकार सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश जारी भएको छ। सुप्रिम सहकारी ठगी अभियोगमा प्रपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न माग गरेको निवेदनको माग अस्वीकार भएको हो। सोमबारको पेशी न्यायाधीश नारायण प्रसाद सापकोटाको 10 नम्बर इजलासमा परेको थियो। दुवैतर्फका कानुन व्यवसायीहरूको बहसपछि आएको आदेशमा माग बमोजिम नहुने आदेश आएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 71, सहकारी ऐन 2074 को दफा 131 क तथा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेतका आधारमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 271 बमोजिम आदेश जारी गरी पाऊँ भनी निवेदन दिएका थिए। यसअघि मंगलबार र बुधबार आफैले स्थगित गराएका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबर जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते सोमबार निवेदन दिएका थिए। उनको निवेदनमा सुनुवाईका लागि 10 नम्बर न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासमा परेको र बहस सकिएपछि यस्तो आदेश आएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले जानकारी दिएका छन्। न्यायाधीश सापकोटाको इजलासको दोस्रो नम्बरमा लामिछानेको निवेदन सुनवाई हुने गरी तोकिएको थियो। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई उनको सर्वोच्च अदालतले पनि सदर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारमा मानव अधिकार आयोगको टोलीले अनुगमन गरेको छ। आयोगका सदस्य लिली थापाको नेतृत्वमा गएको टोलीले सोमबार गरेको अनुगमनमा रविलाई न्यूनतम सुविधा नदिएको पाइएको छ। अनुगमनबाट निस्किएपछि बाह्रखरीसँगको कुराकानीमा सदस्य थापाले रूपन्देही कारागारको 250 जनाको क्षमता रहेकोमा 700 कैदी राखिँदा कैदीहरूको मानव अधिकारको अवस्था अत्यन्तै दयनीय बनेको बताउनु भएको छ। रवि लामिछानेलाई छुट्टै त राखिएको छ, तर एउटा झ्यालमा समेत कपडाले बारिएको छ। थापाले भन्नुभयो, सर्पको जोखिम भएकाले सुरक्षाका लागि त्यसो गरिएको भनिएको छ। हामीले तत्काल खोल्न भनेका छौँ। उहाँले ठुलो कोठामा त्यही बाथरुम, त्यही भित्र टोयलेट अट्याच रहेको र सुरक्षाको कारण भने बाहिर घुमफिर गर्न नदिएको पाइएको बताउनु भएको छ। जेलमा रहेको व्यक्तिको सुरक्षा दिने काम जेल प्रशासनको हो, थापाले भन्नुभयो। पछिल्लो समय उहाँलाई सुरक्षाको कारण भनेर घुमफिर गर्न दिएको रहेनछ। आयोगका सदस्य थापाले जेल सार्नका लागि लामिछानेले गरेको आग्रहलाई पनि राज्यले अस्वीकार गरेको बताउनुभयो। अदालतले अनुमति दिइसकेपछि पनि जेल सरुवा रोक्नुले उहाँको मानव अधिकारको सम्मान नगरिएको थापाको भनाइरहेको छ। उहाँले आफू राजनैतिक बन्दी भएकाले सीमा क्षेत्रको जेलमा सुरक्षा संवेदनशीलता हुन्छ भनेर जेल सार्नका लागि अनुमति माग्नु भएको रहेछ। अदालतबाट अनुमति भइसकेपछि पनि सरकारले रोकेको पाइयो, थापाले बाह्रखरीसँग भन्नुभयो। उहाँले अगाडि भन्नुहुन्छ, दुईवटा फ्यानको भरमा कोठामा राखिनुले मानव अधिकार प्रत्याभूत गरेको मान्न सकिएन। जेलमा रहेका व्यक्तिको पनि मानव अधिकार त हुन्छ नि। उहाँले अन्य कैदी बन्दीसँग पनि भेटेर कुरा गरेको र अन्य कैदी बन्दीहरूको अवस्था झन भयावह रहेको बताउनुभयो। अन्य कैदीहरूको त अवस्था अत्यन्तै दयनीय छ, उनीहरूको मानव अधिकारको अवस्था दर्दनाक छ, उहाँले भन्नुभयो। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा जेलमा रहेका रविले आफूलाई राजनैतिक बन्दी दावी गर्दै आउनु भएको छ। गण्डकी प्रदेश सरकारले प्रशासनिक क्षेत्रमा व्यापक पुनर्संरचना गर्दै 9वटा कार्यालय खारेज, 32 कार्यालयलाई गाभेर 17मा सीमित र 185 पद कटौती गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। बैठकका निर्णयबारे सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी दिँदै मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले यो निर्णयले प्रदेश सरकारको वार्षिक तलब भारमा 40 देखि 50 करोड रुपियाँ बचत हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रदेश संरचना महँगो भयो र राज्यको खर्च बढायो भन्ने आम जनगुनासो सामना गर्दै प्रशासनिक खर्च कटौती गर्ने नै हाम्रो मूल उद्देश्य हो। प्रदेश सरकारले संघ सरकारका पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा गठित प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदनका आधारमा पहिलो चरणको कार्यान्वयनमा गएको हो। समितिले जेठ 23मा बुझाएको प्रतिवेदनलाई आधार मान्दै प्रदेशका प्रमुख सचिव खगेन्द्र सुवेदीको संयोजकत्वमा अर्को समिति गठन भएको थियो। समितिले आइतबार सरकारलाई प्रतिवेदन बुझाएको हो। यस चरणमा पर्यटन, उद्योग, कृषि, पूर्वाधार, शिक्षा र स्वास्थ्य सम्बन्धी 7 निर्देशनालय र 2 प्रादेशिक केन्द्र खारेज गरिएको छ। खारेज गरिएका निकायमा पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशु तथा मत्स्य विकास। खारेज गरिएका निकायहरूमा पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय, प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र रहेका छन्। यी निकायका जिम्मेवारी अब सम्बन्धित मन्त्रालय वा शाखा वा महाशाखाले निर्वाह गर्नेछन्। मुख्यमन्त्री पाण्डेले भन्नुभयो, हामीले संरचनामा सुधार गरे पनि सेवा प्रवाहमा कुनै असर नपर्ने सुनिश्चित गरेका छौँ। प्रदेशभरका उद्योग, पर्यटन कार्यालय र सामाजिक विकास गाभेर प्रत्येकलाई 11 वटाबाट 6मा घटाइएको छ। केही कार्यालयले दुई दुई जिल्ला सम्हाल्ने मोडल लागू गरिएको छ। बाली संरक्षण प्रयोगशाला, माटो तथा मल परीक्षण प्रयोगशाला र प्रदेश बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रलाई एकीकृत प्रयोगशालामा परिणत गरिएको छ। मनाङ र मुस्ताङका कृषि ज्ञान केन्द्र, भेटेनरी अस्पताललाई पनि एकीकरण गरिएको छ। दुई दुई जिल्लाका पर्यटन र उद्योग कार्यालय गाभिएको छ। म्याग्दी र मुस्ताङका पर्यटन तथा उद्योग कार्यालयलाई गाभेर म्याग्दीमा कार्यालय राखिने भएको छ। त्यस्तै गरी बागलुङ र पर्वतलाई गाभेर पर्वतमा, स्याङ्जा र कास्कीलाई गाभेर स्याङ्जामा, तनहुँ र गोर्खालाई गाभेर गोर्खामा र लमजुङ र मनाङलाई गाभेर लमजुङमा कार्यालय रहनेछन्। पूर्वी नवलपरासीको भने यथावत राखिएको छ। सामाजिक विकास कार्यालयहरूमा पनि यस्तै एकीकरण भएको छ। म्याग्दी र मुस्ताङको म्याग्दी, बागलुङ र पर्वतको बागलुङ, स्याङ्जा र कास्कीको स्याङ्जा, तनहुँ र गोर्खाको तनहुँ, लमजुङ र मनाङको लमजुङमा कार्यालय राखिनेछन्। पूर्वी नवलपरासीको भने यथावत रहनेछ। प्रादेशिक क्षयरोग नियन्त्रण केन्द्र पोखरालाई प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गाभेर प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला तथा क्षयरोग नियन्त्रण केन्द्र पोखरामा परिणत गर्ने निर्णय भएको छ। भूमिगत जलस्रोत तथा सिंचाई कार्यालय पूर्वी नवलपरासीलाई जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नवलपरासीमा गाभिएको छ। यो चरणमा कुल 185 पदहरू पनि कटौती भएका छन्। श्रेणीगत रूपमा हेर्दा अधिकृत स्तरको 41 पद, सहायक स्तरको 96 पद र अन्य श्रेणीको 48 पद कटौती गरिएको छ। सबैभन्दा बढी पद कटौती स्वास्थ्य मन्त्रालयको 57 पद भएको छ। यसअघि कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको 25 पद, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको 24 पद कटौती भएको छ। स्वास्थ्य मन्त्रालयका उपसचिव 1 पद, शाखा अधिकृत 3 पद, लेखा अधिकृत 3 पद, नर्सिङ अधिकृत 7 पद, कम्प्युटर अपरेटर 2 पद, लेखा सहायक 8 पद लगायत विभिन्न श्रेणीका पद कटौती भएका छन्। यसबाट वार्षिक तलब भार करिब 40 देखि 50 करोड रुपियाँ घट्ने प्रदेश सरकारले अनुमान गरेको छ। कार्यालय खारेजी र कर्मचारी कटौतीसँगै कर्मचारीको वृत्ति विकासमा असर पुग्ने चिन्ता व्यक्त गरिएको छ। मुख्यमन्त्री पाण्डेले यो निर्णयबाट कोही पनि स्थायी कर्मचारी जागिरमा असर नपर्ने र उनीहरूको वृत्ति विकास नरोकिने र कुनै समस्या नआउने बताउनु भएको छ। यससँगै कार्यालय सञ्चालन खर्च, पेन्सन उपचार खर्च र बिदा भत्तामा पनि दीर्घकालीन बचत हुने अपेक्षा प्रदेश सरकारले गरेको छ। गृहमन्त्री रमेश लेखकले आमाको सो घोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानुनलाई संशोधन अगाडि बढाइएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 उप सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री लेखकले सन्तानको आमा नै पहिलो संरक्षण हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिनुभयो। बुबाको पत्ता छैन अथवा म ल्याउन सक्दिन भनेर भनेको अवस्थामा आमाले सो घोषणा गरिएको अवस्थामा त्यस्तो सन्तानलाई नागरिकता उपलब्ध गराउने गरी विधेयक ल्याइएको उहाँले बताउनु भएको छ। गृहमन्त्री लेखकले आमाको सो घोषणा गलत सिद्ध भएमा नागरिकताका बारेमा प्रश्न गर्ने र सजायको व्यवस्था समेत गरिएको उल्लेख गर्नुभएको छ। आमाको थर राखेर नागरिकता लिँदा सम्पत्तिको हकमा प्रतिकूलता ल्याउन सकिन्छ कि भन्ने सांसदहरूको आशंकामा गृहमन्त्री लेखकले आमाकै थरबाट नागरिकता बनाएकै कारण पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था नआउने स्पष्ट पार्नु भएको छ। त्यस्तै उहाँले ब्रिटिस गोर्खाका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउने विषय संवेदनशील रहेको भन्दै यसमा संविधानमा नै संशोधन गर्नुपर्ने हो कि भन्ने आफ्नो धारणा रहेको जिकिर गर्नुभयो। सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा भएको त्रुटि सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका विषयमा छुट्टा छुट्टै छलफल गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित कार्यकक्षमा सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे तथा संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेसँग घिमिरेले छलफल गर्नुभएको हो। सभामुखले समितिको प्रतिवेदन कार्यान्वयन गरी राज्य व्यवस्था तथा सुशासन समितिको कामलाई गति दिनुपर्ने बताउनु भएको सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कतिपय महत्त्वपूर्ण विधेयक समितिमा विचाराधीन रहेको बताउँदै सभामुखले दललाई साझा धारणा आग्रह गरेको बताउनु भएको छ। राज्य व्यवस्था समितिको कामलाई प्रभावकारी बनाउन नयाँ सचिवको रूपमा सहसचिव कान्छा दुलाललाई जिम्मेवारी दिएको बताउँदै समितिको काम अब धेरै समय रोक्न नसकिने सभामुख घिमिरेले छलफलमा बताउनु भएको छ। नेताले प्रमुख दलको सुझावका आधारमा निर्णय गर्न सभामुखलाई सुझाव दिएका छन्। भारत उत्तराखण्डको पौडी गढवाल स्थित सिन्धु खोला नजिकै बाकुडामा बुधबार आएको बाढी पहिरोले बेपत्ता भएकाको खोजीमा गएको पीडित परिवार घर फर्किन थालेका छन्। 5 दिनदेखि खोजी गर्दा पनि विकट पहाडी क्षेत्रमा नभेटिएपछि अधिकांशहरू फर्किसकेका छन्। पौडी गढवाल स्थित बाकुडामा रहेको बर्दिया मधुवनका चित्रबहादुर पौडेलले बेपत्ताका 18 परिवार आश मार्दै आइतबार बेलुकी फर्किसकेको बताएका छन्। दैनिक 15 किलोमिटरसम्म खोजी गर्दै हिँडिरहेका छौँ। उनले भने दिनभर पानी बाहेक खानेकुरा केही हुँदैन। 5 दिन भयो खोजी गर्दा गर्दै स्वास्थ्यले पनि साथ दिन छोडो। उनका अनुसार बेपत्ताका आफन्त पनि जोखिमपूर्ण ठाउँमा हिँड्न नसकेर आस मार्दै फर्किसकेका छन्। शनिबारदेखि भारतीय उद्धारकर्मी टोलीहरू पनि पुगेका छैनन्। माटो, ढुङ्गा र लेदो थुप्रिएको भएकाले उद्धारमा निकै चुनौती रहेको गुलरिया नगरपालिका सङ्गम बस्तीका बेपत्ता मजदुर 21 वर्षीय सुभाष विकका बुबा सोमबहादुरले बताएका छन्। खोजी गर्दा गर्दै थाकिसक्यौं, अब घर फर्किन लागेका छौं। उनले भने, छोरा पाउने आस मर्न थाल्यो, उमेरले साथ नदिँदा धेरै हिँड्न पनि सक्दैनौं। उनका साथमा श्रीमती गीतादेवी पनि गएकी छिन्। पौडी गढवाल स्थित बाकुडामा रहेका बर्दिया मधुबनका चित्रबहादुर पौडेलका अनुसार मजदुरी गर्न पुगेका मधुबन नगरपालिका 6 का 39 वर्षीय नरेन्द्र खड्का, 30 वर्षीय श्रीमती सरस्वतीसँगै 2 वर्षीय छोरा रोमन बेपत्ता भएका छन्। खोजीमा पुगेका बुबा चुडामणि र उनका ज्वाइँ नवीन थापा तथा पहिरोले बगाएकी अमृताका श्रीमान रामु परियार लगायत बकुडाबाट फर्किसकेका छन्। परियारकी छोरी लक्ष्मीको खुट्टाको शल्यक्रिया भएकाले रामु र आफन्त केही दिन उतै बस्ने भएका छन्। उनको उपचार सुशीला तिवारी अस्पताल हल्दवानीमा भइरहेको छ। गम्भीर घाइते बर्दियाका भूपेन्द्र खत्रीको फाउन्डेसन अस्पताल सतफलीमा शल्यक्रिया भएको उनले बताएका छन्। पशुपतिको आर्यघाटमा शव दाह संस्कार गरिरहँदा हड्डी निकालेर बिक्री गरेको घटनामा पक्राउ परेका दुईजनालाई 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। दुईजनामाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान गर्न 7 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले जानकारी दिएका छन्। प्रहरीले काभ्रेका 61 वर्षीय गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र उदयपुरका 24 वर्षीय विनायक मैनालीलाई पक्राउ गरेको थियो। उनीहरूले शुक्रबार दिउँसो 2:45 बजे पशुपतिमा चितामा जलाउँदै गरेको शवबाट एउटा हड्डी निकालेको आरोप लागेको छ। हड्डीलाई बट्टामा राखेर 400-500 रुपियाँमा बिक्री गरेको आरोप उनीहरूमाथि छ। पक्राउ परेका जीवनाथ घाटे बाहुन हुन् भने अर्का सहयोगी हुन्। यसमा हड्डी किनेका भनिएका व्यक्ति अझै फेला परेका छैनन्। कुन प्रयोजनका लागि उक्त हड्डी निकालिएको थियो भन्ने पनि यकिन खुलेको छैन। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो बनेको आरोप लगाउनु भएको छ। सोमबार च्यासलमा मदन आश्रित प्रतिष्ठानका पदाधिकारीहरूलाई शपथ खुवाउँदै यसबारे प्रश्न उठाउनु भएको हो। त्यो त्यत्तिकै व्यक्तिगत बनाएको छ, व्यक्तिको हो कि परिवारको हो जस्तो ओलीले भन्नुभयो। श्रीमान श्रीमतीको हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो ठगी खाने भाँडो बनेको छ। त्यो पार्टीका नाममा बनाइएको संस्था हो। हाल मदन भण्डारी फाउन्डेसनको अध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरण भण्डारी रहेकी छिन्। उहाँले संस्थाहरू सबै पार्टीप्रति निष्ठावान हुनुपर्ने भन्दै संस्थालाई व्यक्तिगत जस्तो बनाउन उचित नभएको समेत उल्लेख गर्नुभएको छ। यस्तो खालको हुनु हुँदैन, सबै संस्थाहरू पार्टीप्रति आन्दोलनप्रति निष्ठावान हुनुपर्छ ओलीको भनाइ छ। आफ्नो व्यक्तिगत संस्थाका रूपमा प्रयोग गर्ने अनि त्यसलाई आन्दोलनको अहित हुने गरी प्रयोग गर्ने कुरा उचित होइनन्, आन्दोलनको विपरीत हुने गरी प्रयोग गर्ने कुरा उचित होइन उहाँले थप्नुभयो। उहाँले फाउन्डेसनका पदाधिकारीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि समेत जनाउनुभयो। त्यो आगामी दिनमा के हुन्छ त्यो हुनुपर्ने अवस्था बनेको छ। ओलीले भन्नुभयो, कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ। त्यसका पदाधिकारीका अभिव्यक्ति, चक्रपथ भन्ने अनलाइनको प्रस्तुति आदि हेर्दा कसरी जाने हो भन्ने अन्यल छ उहाँले थप्नुभयो। उहाँले मदन भण्डारी सामन्तवाद विरोधी र राष्ट्रिय स्वतन्त्रता पक्षधर नेता भएको पनि बताउनु भएको छ। त्यस्तै अर्का नेता जीवराज आश्रित पनि निरङ्कुशता विरुद्ध विद्रोह गर्ने नेता भएको उहाँले उल्लेख गर्नुभएको छ। जीवराज आश्रितलाई सम्झिँदा एउटा मान्छे हो, राम्रो मान्छे हो भनेर हुँदैन, उहाँ असल मान्छे मात्रै होइन ओलीले भन्नुभयो। उहाँ समाजमा राम्रो गर्नका लागि आफूलाई सूर्यवंशी भन्नेहरूका विरुद्ध विद्रोह नै गर्नुभएको हो। उहाँलाई हामीले सम्झिँदा न्यायका लागि सङ्घर्ष गर्ने मान्छे र उहाँहरू जुझारु मान्छे हो, सङ्घर्षशील मान्छे हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरण भण्डारीले एमालेको परराष्ट्र मामिला विभाग सदस्यबाट राजीनामा दिनुभएको छ। पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने एमालेको निर्णयपछि असन्तुष्ट रहँदै आउनुभएकी मदन भण्डारी पुत्री उषा किरणले परराष्ट्र मामिला विभागको सदस्य पदबाट राजीनामा दिनुभएको हो। मदन भण्डारीकी जेठी छोरी उषा किरण अधिकारी अहिले मदन भण्डारी फाउन्डेसनका समेत अध्यक्ष हुनुहुन्छ। उहाँले 3 दिन अगाडि नै राजीनामा दिएको भए पनि केही बताउनु भएको छैन। हाल एमाले परराष्ट्र मामिला विभाग प्रमुखको जिम्मेवारी सचिव रघुवीर महासेठलाई दिएको छ। एमाले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको राजनीतिमा आउन रोक लगाएपछि छोरी उषा किरणले गत साउन 8 मा नै सामाजिक सञ्जालबाट चर्को असन्तुष्टि पोख्नु भएको थियो। पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने निर्णयबाट आफू अचम्मित नभएको भन्दै उहाँले त्यस दिन सामाजिक सञ्जालमा एउटा स्टाटस समेत लेख्नु भएको थियो। एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीलाई एमाले पार्टीको राजनीतिमा आउन रोक लगाउने निर्णय गरेपछि उहाँको उक्त स्टाटस आएको हो। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले दलीय निर्देशनलाई मान्यता दिनुपर्ने बाध्यताले बजेट निर्माण विलम्ब भएको बताउनु भएको छ। स्रोत अनुमान तथा बजेट तर्जुमा समिति सदस्यलाई पत्र लेख्दै बजेटको निर्माणमा अपनत्व वहन गर्दै पूर्ण जिम्मेवार भई चाँडै बजेट पास गर्न आग्रह गर्नुभएको हो। बजेट निर्माण नहुँदा नगरपालिकालाई ठूलो कानुनी तथा नैतिक सङ्कट परेको उहाँको ठहर रहेको छ। सबै सदस्यहरूले बजेटको कार्यमा अपनत्व वहन गर्दै पूर्ण जिम्मेवारी भई चाँडै बजेट पास गरौँ, अन्यथा अवशिष्ट अधिकारको प्रयोग गरी टिप्पणी मार्फत पछि अनुमोदन हुने गरी खर्च गर्ने बाटो खोली जनताको प्रशासन विकास र सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने एक मात्र विकल्प भएको बेहोरा जानकारी गराइन्छ, उहाँले पत्रमा लेख्नु भएको छ। चालु आर्थिक वर्षका लागि उपमहानगरपालिकाले बजेट ल्याउन उपमहानगरका आकस्मिक विकासात्मक र नियमित कार्य प्रभावित भइराखेको छ। दार्चुलाको शैलशिखर नगरपालिका 9 गोकुलेश्वरमा रहेको महालक्ष्मी विकास बैंक लिमिटेडको रकम हिनामिनाको सूचना केन्द्रीय कार्यालयसम्म पुग्यो। दरबार मार्ग स्थित अन्नपूर्ण आर्केडमा केन्द्रीय कार्यालय रहेको लक्ष्मी विकास बैंकले अनुगमनका लागि सूक्ष्म रूपमा टोली खटायो। गोकुलेश्वर शाखालाई जानकारी नै नदिई काठमाडौँबाट सुटुक्क अनुगमन टोली 23 साउनमा दार्चुला पुगेको थियो। काठमाडौँबाट अनुगमनमा आएको बताएपछि केही कर्मचारीहरू पनि सुरुमै हच्किएका थिए। त्यसपछि झनै हाम्रो सूचना सत्य हुन सक्ने विश्वास बढ्यो, एक अधिकृत भन्छन्। काठमाडौँबाट अनुगमनका लागि गएको टोलीले छानबिन गर्दै गयो अनि खुल्यो ठूलो मात्रामा रकमको हिनामिना। 2,84,76,902 रुपियाँ हिनामिना भएको छानबिनका क्रममा भेटियो। बैंकको भल्टमा रहेको नगद रकम गैर कानुनी रूपमा भुक्तानी लिएर बैंकलाई हानि नोक्सानी गरेको छानबिन समितिले निष्कर्ष निकाल्यो। लगत्तै यसबारे जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख तथा डीएसपी प्रकाश दाहाललाई घटनाबारे जानकारी गराउँदै त्यसै दिन 23 साउनमै उजुरी दिइयो। यसको भोलिपल्ट 24 साउनमा केन्द्रीय कार्यालयबाट अनुगमनमा गएको टोलीले दिएको छानबिनको निष्कर्ष अनुसार 4 जना पक्राउ परे। डीएसपी दाहालका अनुसार पक्राउ पर्नेमा दार्चुलाकै शैल शिखर नगरपालिका 3 घर भई बैंकको नगद विभागमा कार्यरत 29 वर्षीय निर्मला साउद, बैतडीको पुर्चौडी नगरपालिका 3 घर भई बैंकको ग्राहक सहायता कक्षमा कार्यरत 28 वर्षीय अम्बादत्त पन्त, कैलालीको भजनी नगरपालिका 7 घर भई बैंकको शाखा प्रबन्धक 35 वर्षीय सागर साई र दार्चुलाको लेकम गाउँपालिका 1 घर भई बैंकको कर्जा विभागमा कार्यरत 31 वर्षीय धनञ्जय पन्त रहेका छन्। बैंकले हामीलाई जानकारी गराए लगत्तै पक्राउ गरेर अनुसन्धान थालेका छौँ। अहिलेसम्म बैंकले छानबिन रकम हिनामिना भएको देखिएको छ। हाम्रो अनुसन्धान भने भर्खर सुरु भएको छ, डीएसपी दाहालले भन्नुभएको छ। जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण लगायतका जलवायु सम्बन्धी मुद्दामा नेपालको साझा धारणा हुनुपर्नेमा जोड दिएको छ। सोमबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको हिन्दकुश हिमालयन सांसदहरूको सम्मेलन सम्बन्धी छलफलमा सहभागीहरूले यसबारे जोड दिएका हुन्। भदौ 2 र 3 गते हुने हिन्दुकुश हिमालयन सांसदहरूको सम्मेलनमा यी देशहरूमा जलवायु परिवर्तनले पारेको असर, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा छलफल हुनेछ। सोही समितिले सरकारवालाहरूसँग छलफल गरेको थियो। छलफलमा समिति सदस्य एवं जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन र यसका असरका बारेमा विश्व समुदायमा नेपालले उठाएको आवाज एउटै हुनुपर्नेमा जोड दिनुभएको छ। कोप हिन्दुकुश हिमालयन सांसदहरूको सम्मेलन या अन्य यस सम्बन्धी सभा सम्मेलनमा नेपालले दोहोरोसँग आफ्ना मुद्दाहरू उठाउन सक्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले नेपालले हालसम्म पनि कार्बन उत्सर्जन सम्बन्धी ऐन कानुन बनाउन नसकेको बताउनुभयो। अरू देशले कार्बन उत्सर्जनबाट पैसा पाइरहेको भए पनि नेपालले उचित रकम पाउन नसकेको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले मुद्दाको हारजितको आधारमा कानुन व्यवसायको पारिश्रमिक निर्धारण गर्नु उपयुक्त नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक अभावको कारणले धेरै नागरिकले न्याय नपाएको उल्लेख गर्दै आर्थिक अवस्था कमजोर भएका व्यक्तिको मुद्दा लड्दा जितेको खण्डमा कानुन व्यवसायीले पारिश्रमिक पाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। असहाय नागरिकका लागि मुद्दा जितेपछि मात्र पारिश्रमिक दिने व्यवस्था विधेयकमा समावेश गर्नुपर्ने उहाँको धारणा छ। न्याय प्राप्तिमा समान पहुँच सुनिश्चित गर्नका लागि कानुन सुधार आवश्यक रहेको विधेयकलाई थप समृद्ध बनाउनु पर्नेमा उहाँको जोड रहेको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारी कोषहरू कामका लागि भन्दा पनि देखाउनका लागि बनाएको बताउनु भएको छ। अर्थ समितिमा सोमबार वैकल्पिक विकास वित्त सम्बन्धी विधेयकमाथिको छलफलमा उहाँले देखाउनका लागि बनाइएका कोषहरूको अर्थ नरहने बताउनु भएको हो। उहाँले वैकल्पिक वित्त कोष पनि यसैको नमुना हुन सक्ने जोखिम रहेको बताउनुभयो। सांसद थापाले वैकल्पिक पुँजी संरचना बनाए मात्रै कोषलाई परिचालन गर्नुपर्ने बताउनु भएको छ। सांसद थापाले स्रोतको खोजी गर्दा बढीमा कतिसम्मको खोजी गरिरहेका छौँ भन्नेमा पनि कानुन बनाउँदा स्पष्ट हुन जरुरी रहेको बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली नागरिक एनआरएनलाई नागरिकता दिने व्यवस्था गर्न विधेयक मस्यौदा लेखन कार्य भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिको बैठकमा नागरिकता सम्बन्धी विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँग सम्बन्धित नरहेको स्पष्ट पार्नुभयो। उहाँले नागरिकता लिने प्रक्रियामा सहयोग नगरेको खण्डमा आमाको नाम नराखेर पनि नागरिकता लिन सकिने प्रस्ताव स्वीकार गर्नुभयो।
उहाँले जबरजस्ती करणीबाट जन्मिएका बालबालिकालाई नागरिकता दिने विषय समेत विधेयकलाई सम्बोधन गरेको स्पष्ट पार्नु भएको छ। आमाको थरबाट नागरिकता पाउने व्यवस्था विद्यमान कानुनले नै दिएको भए पनि पैतृक सम्पत्ति पाउन मुस्किल हुनेतर्फ बहस र छलफल आवश्यक रहेको उहाँको भनाइरहेको छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमा 25 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभाबाट पारित भइसकेको विधेयकलाई राष्ट्रिय सभाले छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएकोमा 10वटा समूहमा 25 जना सांसदहरूले संशोधन प्रस्ताव राखेका हुन्। सांसदहरूद्वारा दर्ता गरिएको संशोधन प्रस्तावले विधेयकमा समावेश अस्पष्ट प्रावधानहरू सच्याउने अपेक्षा गरिएको छ। विधायन व्यवस्थापन समितिले सोमबारदेखि विधेयकमाथि छलफल समेत थालेको छ। विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था राखिएको छ। त्यस्तै 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई परिचय पत्र दिन सकिने व्यवस्था विधेयकमा राखिएको छ। नेकपा एमालेका सांसद इन्दिरा देवी गौतमले गैर आवासीय नेपाली नागरिकलाई नागरिकता उपलब्ध गराउने विषयमा छिटो निष्कर्षमा पुग्न सरकार र समितिलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको विधायन व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथिको छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लामो समयदेखि गैर आवासीय नागरिकको विषयमा अस्पष्टता रहँदा प्रवासी नेपाली नागरिकतामा निराश र आक्रोश रहेको बताउनुभयो। वंशजको नागरिकतालाई स्पष्ट पार्नुका साथै विदेशमा रहेका नेपालीले गैर आवासीय नेपाली नागरिकता पाउने प्रावधान संसदको मर्म र भावना अनुरूप व्यवस्थापन गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले नागरिकता दुरुपयोग रोक्ने र कुनै पनि नेपाली नागरिक नागरिकता विहीन हुनुपर्ने अवस्था नआओस् भन्नेमा सरकार सचेत रहनुपर्नेमा जोड दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोतको अभाव भएर राज्यले पूर्वाधार आयोजनामा लगानी गर्न नसकेको स्पष्ट पार्नु भएको छ। अर्थ समितिमा सोमबार भएको वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले पूर्वाधारमा लगानी गर्न स्रोत नभएका कारण राज्यले वैकल्पिक वित्तको कानुन ल्याउन खोजेको बताउनु भएको छ। उहाँका अनुसार योजना छनौटका लागि स्रोत जुटाउन र कार्यान्वयन गर्नका लागि यो कानुन महत्त्वपूर्ण हुनेछ। प्रतिफल दिने योजनामा निजी क्षेत्रबाट समेत लगानी जुटाउन यो कानुन महत्त्वपूर्ण हुने उहाँको भनाइरहेको छ। वैकल्पिक वित्त कानुन बनेपछि स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अहिले परिरहेको समस्या समाधान हुनेछ। खानीका अध्ययन, मल कारखाना, IT लगायतका क्षेत्रमा त्यस्तो स्रोत परिचालन गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्न बनाइएको निर्देशिका पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी र निर्देशन समितिको संयुक्त बैठकले निर्देशिका पारित गरेको पार्टी प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। बैठकपछि न्युज एजेन्सीसँग कुराकानी गर्दै उहाँले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्न निर्देशन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा तयार गरिएको निर्देशिका पारित गरिएको जानकारी दिनुभयो। उहाँले निर्देशिकालाई अन्तिम रूप दिनका लागि भातृ संस्था तथा निर्देशन समितिहरूसँग सुझाव लिएको पनि बताउनु भएको छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो। 7 निर्देशनालय सहित 9 सरकारी निकाय खारेज गरेको गण्डकी प्रदेश सरकारले 185 जना कर्मचारीको दरबन्दी खारेज गरेको छ। गण्डकी प्रदेश सभा सचिवालयका 1 जना, नीति तथा योजना आयोगका 3 जना, उद्योग तथा पर्यटन मन्त्रालयका 9 जना, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयका 14 जना, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका 7 जना, वन तथा वातावरण मन्त्रालयका 32 जना कर्मचारीको दरबन्दी खारेज गरिएको छ। त्यस्तै सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयका 24, स्वास्थ्य मन्त्रालयका 57, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका 25 र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका 13 जना कर्मचारीको दरबन्दी खारेज गरिएको छ। यसैगरी प्रदेशमा विभिन्न 32वटा निकायलाई गाभेर 17वटा बनाउने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको छ। प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदन अनुसार सोमबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। कैलाली कारागारभित्र कैदी बन्दीबीच कुटपिटपछि मृत्यु भएका धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरीको शव उठाउन परिवार चौथो दिन तयार भएका छन्। मृतकका परिवारलाई प्रदेश सरकारद्वारा 5 लाख क्षतिपूर्ति घोषणा र छोरीको पढाइको जिम्मेवारी प्रशासनले मिलाउने प्रतिबद्धता जनाएपछि शव बुझ्न तयार भएको मृतकका भाइ विजय चौधरीले जानकारी दिएका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालले शवको पोस्टमार्टम गरिएको र शव आफन्तलाई बुझाएको बताएका छन्। मृतकका परिवारले हत्यामा संलग्न कैदीबन्दीहरूको पहिचान गरी कारबाहीको दायरामा ल्याउनु पर्ने, हाल 8 कक्षामा अध्ययनरत छोरी वन्दनालाई सरकारले निशुल्क शिक्षाको व्यवस्था गरिनुपर्ने माग राख्दै आएका थिए। लागु औषध सेवनको आरोपमा चौधरीलाई माघ 4 गते प्रहरीले घरबाटै पक्राउ गरेको थियो। परिवारका अनुसार करिब 1 महिना प्रहरी थुनामा रहेपछि 1.5 वर्षको जेल सजाय तोकिएर कारागार चलान भएका थिए। भरतको परिवारमा कक्षा 8मा अध्ययनरत छोरी, आमा र भाइ छन्।
त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार र रेक्टर कार्यालयमा तोडफोड गरिएको छ। विद्यार्थीहरूले तोडफोड गरेको त्रिवीका एक विद्यार्थी नेताले बताएका छन्। उनले भने, कुलपति कार्यालयमा धरना बसिरहेका थिए अखिल क्रान्तिकारीका विद्यार्थीहरू। उनीहरू बाहिर गएर नाराबाजी गर्दै रजिस्ट्रारको कार्यालयमा सिसा फुटाए। त्यसपछि रेक्टरको अफिसमा आउनै लाग्दा प्रहरीसँग झडप भयो। तोडफोडका क्रममा प्रहरी र विद्यार्थीबीच झडप भएको हो। झडपमा परी दुईजना विद्यार्थी घाइते भएका छन्। घाइते भएका उनीहरूको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। भिरबाट लडेर ज्यान गुमाएका एकै घरका दुई बालबालिकाको पोस्टमार्टम नगरी अन्त्येष्टि गरिएको भन्दै प्रहरीले खोटाङमा गाडिएको शव उत्खनन गरेको छ। खोटाङको दिप्रुङ चुइचुम्चा 6 छोरम्बुका गोविन्द बस्नेत कि 11 वर्षीय छोरी मेनिसा र 6 वर्षीय छोरा मेघराजको शव प्रहरीले आइतबार खनेर निकालेको हो। लगत्तै पोस्टमार्टमका लागि सदरमुकाम ल्याइएको खोटाङ प्रहरीका निरीक्षक सुशान्त मिश्रले जानकारी दिनुभएको छ। अहिलेसम्म पोस्टमार्टम भएको छैन, कानुनी प्रक्रिया पूरा गर्ने काम हुँदैछ। सोमबार दिउँसो मिश्रले रातो पार्टीसँग भन्नुभयो, दुर्घटना वा आत्महत्याका घटनामा ज्यान गुमाएकाहरूको अनिवार्य शव परीक्षण गर्नुपर्ने कानुनी प्रावधान पूरा गर्न प्रहरीले शव उत्खनन गरेर नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभएको छ। दिप्रुङ चुइचम्चा 3 का वडा अध्यक्ष भूपेन्द्र बस्नेतले प्रहरीले शव उत्खनन गरेर पीडित परिवारलाई झनै दुःख दिएको भन्दै गुनासो व्यक्त गर्नुभएको छ। मृतकका बुबा मेरा काका हुनुहुन्छ। उहाँले फोनमा भन्नुभयो, एकातिर दुई दुई जना छोराछोरी गुमाएको पीडा छ, अर्कोतिर प्रहरीले फेरि कानुनी झमेला लगाइदिएको छ। अहिले उहाँ सदरमुकाम जान लाग्नु भएको छ। वडा अध्यक्ष बस्नेतले दिएको जानकारी अनुसार साउन 22 गते बिहिबार बिहान गोविन्दको घरमा डिस होम जडान गरिएको थियो। गाउँकै शान्ति निकेतन मीना कर्ण माध्यमिक विद्यालयमा कार्यालय सहयोगीका रूपमा काम गर्ने गोविन्द त्यस दिन बिहान छोराछोरीलाई आउँदै गर है भन्दै स्कुलतिर लागेका थिए। घरबाट त्यही 10 मिनट जति पैदल दूरीमा स्कुल छ। उहाँको श्रीमतीले एक वर्ष अघि नै अर्कैसँग बिहा गरेर गएपछि 3 छोराछोरी र उहाँ मात्रै घरमा हुनुहुन्थ्यो, वडाध्यक्ष बस्नेतले भन्नुभयो। त्यसैले सधैँ आफूसँगै नानीहरू पनि स्कुल लिएर जानुहुन्थ्यो। डिसम जडानको कामले त्यस दिन ढिला भएपछि उनी हतार हतार स्कुल जान लागेका थिए। स्कुल पुगे कोठाहरू खोल्ने, सरसफाइ गर्नुपर्ने जिम्मा भएकाले उनी हिँडेपछि उनका दुई छोरी र एक छोरा स्कुल आएनन्। टिभी जोडेकाले टिभी हेरेर बसे होलान् भनेर उहाँले पनि वास्ता गर्नु भएनछ, वडाध्यक्ष बस्नेतले भन्नुभयो। छोराछोरीहरू छिमेकका अरू 3 जनासँगै साप्लो खोला तरेर अझै परसम्म पुगेर फर्केछन्। ती बालबालिकाहरूले घर फर्किँदा बाटो बिर्सेर दिप्रुङ चुइचम्चाकै 2 नम्बर वडाको खमारे पुगेका थिए। त्यहाँका स्थानीय वासीले सोधेर गाउँ जाने बाटो देखाएपछि उनीहरू अगाडि बढेछन्, वडाध्यक्ष बस्नेतले भन्नुभयो। त्यही क्रममा हाम्रो काकाका जेठी छोरी र छोरा हराएछन्। माइली छोरी सहितका 4 जना अरू बालबालिका बाटोको एउटा ओडारमा भेटिएका थिए। छोराछोरी खोज्दै जाने क्रममा बुबा गोविन्दले सापतेलको जंगलभित्र रहेको खरुवा खोला नजिकै छोरीको शव फेला पारेका थिए भने त्यहाँभन्दा केही माथि छोराको शव भेटिएको थियो। त्यस दिन रातभरि गाउँलेहरूले रोगेर भोलिपल्ट शुक्रबार उनीहरूको अन्त्येष्टि गरेका थिए। सदरमुकामबाट 25 कोस टाढा रहेको गाउँका सबैले भिरबाट लडेर बालबालिकाले ज्यान गुमाएको ठहर गरेपछि उनीहरूको अन्त्येष्टि भएको थियो। भिरबाट लडेर ज्यान गुमाएका बालबालिकाको शवको पोस्टमार्टम नै नगरी अन्त्येष्टि गरिएको थाहा पाएको प्रहरीले त्यसपछि चासो राख्दै टोली परिचालन गरेको थियो। इजरायलबाट प्यालेस्टाइनी विद्रोहीको समूह हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीका आमा पद्मा र बहिनी पुष्पा इजरायल गएका छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव बढाउन आमा पद्मा र बहिनी पुष्पालाई इजरायलले आफ्नो देश लगेको हो। उनीहरू सोमबार इजरायलतर्फ उडेका छन्। विपिनका आमा पद्मा र बहिनी पुष्पा एक महिना अघि नै काठमाडौँ गएका थिए। सिक्दै कमाउँदै कार्यक्रममा इजरायल गएका विपिन विक्रमसम्म 2080 असोज 20 गते शनिबारदेखि परिवारको सम्पर्कमा छैनन्। युद्ध सुरु भएको केही समयपछि इजरायल सुरक्षा फौज आइडिएफले बन्धक अवस्थाका विपिनलाई हमास लडाकुले स्थानान्तरण गर्दै गरेको भिडियो सार्वजनिक गरेको थियो। त्यसपछि विपिनबारे कुनै जानकारी नै आएको छैन। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर कृषि क्याम्पसका 49 जना विद्यार्थी 2080 भदौ अन्तिम साता इजरायल गएका थिए। हमासको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थी मारिएका थिए। हमासले फालेको ग्रेनेड अर्कोतर्फ फालेर नेपाली विद्यार्थी जोगाउने विपिनलाई हमासले बन्धक बनाएर लगेको थियो। विपिनको उद्धारका लागि परिवारका सदस्यले कैयौं पटक राष्ट्रपति, प्रधानमन्त्री सहित उच्च पदस्थ व्यक्तिहरूलाई भेटिसकेका छन्। सरकारले कूटनीतिक पहल जारी राखेको बताए पनि हालसम्म उपलब्धि भने शून्य छ। श्रम अभियान मार्फत देश विदेशमा चिनिएका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले उत्पादन सुरु गरेको माया धरानी ब्रान्डको बेसार युरोप जान सुरु भएको छ। नेपालमा स्थानीय सरकारको पहिलो उद्योगका रूपमा दावी गरिएको माया धरानी बेसार उद्योग मेयर साम्पाङको पहलमा धरान 20 भन्ज्याङमा सञ्चालित छ। युरोपेली मुलुक पोल्यान्डको राजधानी वारसमा ग्रोसरी सप सञ्चालन गर्ने दोलखाका मनिष दाहालले 1,15,000 रुपियाँ बराबरको 287 प्याकेट माया धरानी बेसार माग गरेका हुन्। नेपाली उत्पादनलाई प्रवर्धन गर्दै सकेसम्म पोल्यान्डमा रहेका नेपालीका भान्सासम्म नेपाली खाद्य सामग्री पुर्याउने योजना अनुसार माया धरानी बेसार ल्याउन लागि मनिषले बताएका छन्। मेयर हर्क साम्पाङको श्रम संस्कृतिप्रति उच्च सम्मान छ। हाम्रो पहिलो प्राथमिकता भनेको स्वदेशी उत्पादनलाई विश्वव्यापी रूपमा चिनाउने हो, मनिषले नेपाल खबरसँग भनेका छन्। नेपालमा स्थानीय सरकारले सुरु गरेको प्रयासलाई प्रोत्साहन गर्ने हाम्रो तर्फबाट एउटा प्रतिनिधि प्रयास पनि हो, उनले भनेका छन्।
अनलाइन सञ्चार माध्यमलाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने गरी ल्याएको कानुन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अनलाइन सञ्चार माध्यमलाई सिडिओ कार्यालयमा दर्ता तथा नवीकरण गर्ने गरी बनेको संशोधित कानुनलाई बदर गर्न माग गर्दै सर्वोच्चमा सोमबार रिट दायर भएको हो। उक्त रिटमा सूचना तथा प्रसारण विभाग मार्फत हुँदै आएको अनलाइन मिडिया दर्ता तथा नवीकरणलाई स्थगन गर्ने पत्रलाई बदर गर्न माग गरिएको छ। सर्वोच्चका प्रवक्ता तथा रजिस्ट्रार अच्युत कुइकुलले केही दिन अघि प्राप्त भएको रिट दायर भएको बताउनु भएको छ। अधिवक्ता अनिल आचार्य, कानुन खबर प्रणालीका प्रधान सम्पादक सुमन कुमार लुइटेल र बीड मिडिया प्रणालीका अध्यक्ष विकल गिरीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सूचना विभाग, प्रेस काउन्सिल लगायतलाई विपक्षी बनाएको छ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2082 मार्फत छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048लाई संशोधन गरी साउन 14 गते राजपत्रमा प्रकाशन गरेको थियो। उक्त ऐनमा दफा 7 खमा थप गरिएको थियो। 7 खमा अनलाइन सञ्चार माध्यम दर्ता गर्नुपर्ने। एक अनलाइन सञ्चार माध्यम सञ्चालन गर्न चाहने व्यक्तिले त्यस्तो सञ्चार माध्यम दर्ता गर्नका लागि तोकिएको दस्तुरसहित तोकिएको ढाँचामा स्थानीय अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदकहरूले यो कानुनी व्यवस्थाले मिडिया दर्ता नै नगर्न अनेक बहाना गर्न सक्ने भन्दै रिट दायर गरेका हुन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपालगञ्ज र भारतको नयाँ दिल्ली सिधा उडानका लागि आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। नेपालगञ्ज दिल्ली उडानका लागि पहल गरिदिन आग्रह गर्दै सोमबार मन्त्रालयमा आएका बाँकेका प्रमुख राजनैतिक दलका नेता, संघीय संसदमा प्रतिनिधित्व गर्ने बाँके र बर्दियाका सांसद, उद्योग व्यवसायी, नागरिक समाजका प्रतिनिधि एवं अन्य सरकार भएकाहरूसँग उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री राणाले भन्नुभयो, सो उडानका लागि मैले पहिलेदेखि नै पहल गरिआएको छु। नेपालगञ्ज दिल्ली उडानको एजेन्डालाई हामी प्राथमिकताका साथ राखेका छौँ। यो उडानले नेपाल र भारतलाई नै पारस्परिक लाभ पुग्ने र कनेक्टिभिटी जति बढाउन सक्यो त्यति नै नेपाललाई फाइदा पुग्ने भएकाले म यो उडानका लागि लागि पर्नेछु। उहाँले नेपाल र भारतका बीचमा कनेक्टिभिटी बढाउन सक्दा मात्र पर्यटन, पारावहन, उद्योग व्यापार तथा जनसम्पर्क लगायतमा वृद्धि हुने र यसबाट दुवै पक्षलाई लाभ पुग्ने बताउनुभयो। यो उडानले पश्चिमी नेपालको अर्थतन्त्रमा उल्लेख्य योगदान पुग्ने र त्यस क्षेत्रको मुहार नै फेरिने बताउँदै मन्त्री डाक्टर राणाले नेपालगञ्जमा पनि होटल लगायतका आवश्यक पर्यटन पूर्वाधारहरू बनिसकेकाले नेपालगञ्ज दिल्ली उडानका लागि आफू गम्भीरताका साथ लाग्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा यस विषयलाई प्राथमिकताको एजेन्डाको रूपमा समावेश गरिन बाँके र बर्दियाका उद्योग व्यवसायी तथा राजनैतिक दलसहितको सर्वपक्षीय टोलीले राणालाई भेटेर सो आग्रह गरेको हो। त्यस अवसरमा उनीहरूले नेपालगञ्जलाई मानसरोवर गेटवेका रूपमा स्थापित गर्नका लागि नेपालगञ्ज दिल्ली सिधा उडान अपरिहार्य रहेको बताउँदै यसबाट सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका करिब 25 जिल्लाका बासिन्दालाई प्रत्यक्ष लाभ पुग्ने उल्लेख गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले मदन आश्रित स्मृति प्रतिष्ठान अध्यक्षको रूपमा शपथ लिनुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। शपथ ग्रहणपछि बोल्दै ज्ञवालीले अब प्रतिष्ठानलाई कुन दिशामा अगाडि लैजाने र कसरी अगाडि बढाउने भन्ने बारेमा प्रतिष्ठानको बैठकमा छलफल हुने बताउनुभयो। वैचारिक क्षेत्रमा योग्य उत्तराधिकारी उत्पादन गर्ने गरी प्रतिष्ठानले काम गर्ने पनि उहाँको भनाइरहेको छ। मदन आश्रितका विचारहरू अगाडि बढाउने गरी नै प्रतिष्ठानले भूमिका खेल्ने समेत ज्ञावलीले प्रतिबद्धता जनाउनुभयो। कोशी प्रदेशका सांसद अमृत अर्यालले नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित राजवंशीको घर बनाइदिने बताउनु भएको छ। राष्ट्रिय क्रिकेट टिमका खेलाडी राजवंशीको घरको अवस्था जीर्ण भएको र घर बनाउन आवश्यक रकम समेत नभएकाले उनको घर बनाइदिन लागि सांसद अर्यालले जानकारी दिनुभएको छ। सोमबार ललित राजवंशीको घरमा पुगेर सांसद अर्यालले कोशी प्रदेशका सांसदहरूले पाउने जनता आवास कार्यक्रम अन्तर्गत 6वटा घरमध्ये एउटा घर ललित राजवंशीका लागि निर्माण गरिने जानकारी दिनुभएको छ। अर्यालले भन्नुभयो, राजवंशीको घरको अवस्था निकै जीर्ण भएको र घर निर्माणका लागि आवश्यक रकम समेत नभएको पाइएकाले जनता आवास कार्यक्रम अन्तर्गत राजवंशीको घर निर्माण गर्न लागि हो। अर्यालका अनुसार कोशी प्रदेशसभा प्रत्यक्ष निर्वाचित प्रत्येक सांसदको सिफारिसमा पूर्वाधार विकास कार्यालयले 6वटा अति विपन्न वर्गका जनताका लागि घर निर्माण गर्ने गरेको छ। सोही कार्यक्रम अन्तर्गत राजवंशीको घर पनि निर्माण गर्न लागि अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार यसै आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाउने तयारी गरिएको छ। जनता आवास अन्तर्गत निर्माण हुने घर 4 देखि 5 लाख रुपियाँ लागतको हुनेछ, जसमा 2वटा कोठा, बरन्डा र शौचालय निर्माण हुने अर्यालले जानकारी दिनुभयो। पाठ्यक्रम विकास केन्द्रले 9 कक्षाको अनिवार्य नेपाली किताबमा गीतकारको नाम गलत उल्लेख गरेर गम्भीर त्रुटि गरेको पाइएको छ। 49 वर्ष अगाडि रेकर्ड भएको अरुणा लामाले गाएको पोहोर साल खुसी फाड्दा गीतका गीतकार राजेन्द्र थापा हुन्, तर सङ्गीतकार अम्बर गुरुङलाई श्रेय दिएको छ। विक्रमसम्म 2023 सालमा राजेन्द्र थापाले लेखेको पोहोर साल खुसी फाड्दा बोलको गीतमा गीतकारको रूपमा सङ्गीतकार अम्बर गुरुङलाई श्रेय दिएको छ, जबकि गुरुङ सङ्गीतकार मात्र हुन्। कक्षा 9 को नेपाली किताबको 54 पेजमा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भन्दै लेखिएको छ। अञ्जलीका बुबाले आफ्नी छोरीलाई सही बाटोमा हिँड्न अभिप्रेरित गर्दै भन्नुभयो, आफ्नो लक्ष्यमा निरन्तर लाग्नुपर्छ, निरन्तर लागे एक न एक दिन सफलता प्राप्त हुन्छ भन्ने कुरा अरुणा लामाको जीवनीबाट प्रष्ट हुन्छ। यसपालि त मनै फाटो, केले सिउने केले टाल्ने भन्ने अरुणा लामाको गीत निकै चर्चित छ। अमर गुरुङद्वारा रचित यस गीतमा सुमधुर स्वर भर्ने अरुणा लामाको जीवन दुखै दुःखले भरिएको थियो। गीतको मूल शीर्षक पनि राखिएको छैन। पोहोर साल खुसी फाट्दा नराखेर दोस्रो लाइन यसपालि त मनै फाटो राखिएको छ। यस विषयमा गीतकार थापालाई सम्पर्क गर्दा उनले सिधै भने, अमर गुरुङलाई रचना भनिदिएको रहेछ, यो गलत हो, शिक्षा मन्त्रालयले क्षमा याचना माग्नु पर्यो, लेख्ने मान्छे म हो, मेरै नाम कटाइदिएर हुन्छ त? उनले थपे, हामी सर्जकको सृजनालाई तोडमोड गर्न पाइँदैन, हाम्रो कपिराइटको अधिकारलाई पनि सुरक्षित गरिदिनुपर्छ, विद्यार्थीलाई त्यसरी गलत सूचना दिएर हुन्छ, यो नैतिक अपराध हो। यसरी गीतकारको नाम नै नलेखिएपछि सङ्गीतकर्मीहरूले पनि विरोध जनाइरहेका छन्। गायक शिव परियारले लेखेका छन्, नेपालको शैक्षिक क्षेत्रमा कला र कलाकारको बारेमा बुझाइको अवस्था यस्तो दयनीय छ, अनि अरूबाट के आशा गर्ने? कोर्स बुकमा जीवनी पनि आफ्ना मान्छेको छाप्ने, कविता आफ्ना मान्छेको छाप्ने रोग त पुरानै भइहाल्यो। सङ्गीतकार दीपक शर्माले पनि गीतकार थापालाई मेन्सन गर्दै लेखेका छन्, नेपालमा पाठ्यक्रम बनाउने र त्यसलाई पास गर्ने तोरी लाउरे महाविद्वानहरूलाई 100 तोपको सलामी छ। राजेन्द्र सर, चित्त नदुखाउनु होला, हामी नेपालमा जन्मिएका हौँ। यस त्रुटिबारे बुझ्न नेपाल गीतकार सङ्गीतका पदाधिकारीहरू शिक्षा मन्त्री रघुजी पन्तको सचिवालय नै पुगेका छन्। सङ्घका अध्यक्ष बसन्त वित्यासी थापाका अनुसार शिक्षा मन्त्रीको सचिवालयलाई यस विषयमा ध्यान आकर्षण गराइएको छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 27.90 अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 0.97%ले घटेर 2822.46 बिन्दुमा बन्द भएको हो। सोमबार कारोबार रकम भने बढेको छ। 10 अर्ब 21 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। गएको बिहिबार 8 अर्ब 53 करोड 75 लाख रुपियाँ सेयर खरिद बिक्री भएको थियो। सोमबार रिभर फल्स पावर कम्पनीको सेयर मूल्य 9.99%ले वृद्धि भएको छ। शिवम सिमेन्टको सर्वाधिक मूल्यको सेयर खरिद बिक्री भएको छ। उक्त कम्पनीको 53 करोड 88 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। उक्त दिन कारोबारमा आएका 13 समूहमध्ये म्युचुअल फन्ड र अन्य समूहको परिसूचक पनि बढेको छ। विद्युतीय सवारी साधनको प्रयोग बढाउन नर्वेले ठूलो लगानी गरेको छ। 2025 भित्र डिजेल र पेट्रोलबाट चल्ने गाडी पूर्ण रूपमा हटाइसक्ने उसको योजना छ। विद्युतीय सवारी साधन प्रयोगमा प्रोत्साहन गर्न सरकारले विभिन्न नीतिहरू अवलम्बन गरेको छ। इभीलाई निशुल्क पार्किङ वा थोरै शुल्क लिनेदेखि ट्राफिक जाम भएको समयमा बसको लेनमा समेत कुद्न दिइने नीति लिएको थियो। गाडीमा कर छुट, सडक कर, सार्वजनिक चार्जिङ स्टेसन प्रयोगमा अनुदान लगायत थुप्रै नीतिहरू सरकारले लिएको छ। नीतिगत सँगै पूर्वाधारमा पनि नर्वेले लगानी गरेको छ। सडक र चार्जिङ स्टेसनमा ठूलो लगानी गरेको छ। दूरदराजका ग्रामीण भेगमा पनि चार्जिङ स्टेसन विस्तार भएका छन्। अहिले नर्वेले फेरि विद्युतीय सवारी साधनलाई नै लक्ष्य गरेर नयाँ प्रयोग गरेको छ। उसले गाडी गुड्दा गुड्दै चार्ज हुने सडक बनाएर विद्युतीय सवारी साधनको क्षेत्रमा अरू मुलुकभन्दा थप एक कदम अगाडि बढेको छ। नर्वेको ट्रनहाइम सहरमा ताररहित चार्जिङ सडक बनेर सञ्चालनमा समेत आइसकेको भनिएको छ। अहिले छोटो दूरीमा निर्माण भएको उक्त सडक सञ्चालनमा आए पनि परीक्षणकै क्रममा छ। बेलायतबाट प्रकाशन हुने अनलाइन highwaysindustries.com का अनुसार करिब 100 मिटर लम्बाइको चार्ज हुने सडक बनेर गाडी कुद्न थालेका छन्। अस्ट्रेलियाले पनि सेप्टेम्बरदेखि प्यालेस्टाइनलाई देशको मान्यता दिने भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिजले आगामी महिना हुने संयुक्त राष्ट्रसङ्घको महासभामा अस्ट्रेलियाले प्यालेस्टाइनी राज्यलाई मान्यता दिने सोमबार घोषणा गरेका छन्। उनले प्यालेस्टाइनलाई मान्यता दिनु मध्यपूर्वमा हिंसाको चक्र तोड्न र गाजामा द्वन्द्व, पीडा र भोकमरीको अन्त्य गर्न मानवताको सबैभन्दा ठूलो आशा भएको बताएका छन्। अस्ट्रेलियाले प्यालेस्टिनी जनताको आफ्नै राज्यको अधिकारलाई मान्यता दिनेछ। यो निर्णय प्यालेस्टिनी प्रशासनबाट प्राप्त भएका प्रतिबद्धताहरूमा आधारित छ। हामी यस अधिकारलाई वास्तविकतामा परिणत गर्न अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गर्दैछौँ, अल्बानिजले भनेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सोमबार प्यालेस्टिनी राज्यलाई मान्यता दिने क्यानाडा र युरोपेली राष्ट्रको घोषणालाई सर्वनाक भनेका थिए। गाजाको मानवीय सङ्कटका कारण बढ्दो आलोचनाको सामना गरिरहेका नेतन्याहुले त्यसो भनेको केही घण्टापछि अस्ट्रेलियाले पनि यस्तो घोषणा गरेको भनेर बेलायती पत्रिका द गार्डियनले लेखेको छ। दक्षिण कोरियामा जन्मदर घटेसँगै सेनामा भर्ना हुने जवानको संख्या 20%ले घटेको छ। रक्षा मन्त्रालयका अनुसार जन्मदरमा गिरावट आएसँगै दक्षिण कोरियाली सेनामा सिपाहीको संख्या घटेर 4.5 लाखमा सीमित भएको छ। यो भनेको 20%ले कमी हो। सैनिकको संख्या घट्दै गएपछि कतिपय युनिटहरू बन्द गरिएका छन्। दक्षिण कोरिया सरकारका अनुसार देशमा एकजना महिलाले बच्चाको जन्म दिने दर 0.75% छ। यो भनेको संसारमै कम जन्मदर हो। दक्षिण कोरियाका पुरुष नागरिकलाई अनिवार्य सैन्य सेवामा बाँधिएको छ। 18देखि 35 वर्ष उमेरभित्रका सक्षम पुरुषले त्यहाँको सेनामा कम्तीमा 3 वर्ष सेवा दिनुपर्छ। उत्तर कोरियासँग तनावपूर्ण सम्बन्धमा रहेको दक्षिण कोरियाका हरेक नागरिकले सैन्य सेवामा भाग लिनुपर्ने अनिवार्य छ।
इजरायली सेनाले गाजामा गएको प्यालेस्टाइनी पत्रकारहरूको हत्याको संयुक्त राष्ट्रसङ्घले निन्दा गरेको छ। राष्ट्रसङ्घले उक्त घटनालाई अन्तर्राष्ट्रिय मानवीय कानुनको गम्भीर उल्लङ्घन भनेको छ। अन्तर्राष्ट्रिय मानवीय कानुनको गम्भीर उल्लङ्घन गर्दै उनीहरू बसेको टेन्टलाई लक्षित गरी इजरायली सेनाले गरेको 6 जना प्यालेस्टाइनी पत्रकारको हत्याको हामी घोर निन्दा गर्दछौँ। राष्ट्रसङ्घले सामाजिक सञ्जाल एक्स मार्फत भनेको छ, इजरायलले पत्रकारहरूसहित सबै नागरिकको सम्मान र सुरक्षा गर्नुपर्छ। सन् 2023 अक्टोबर 7 यता गाजामा 242 जना प्यालेस्टाइनी पत्रकारहरू मारिएको राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले गाजाका सबै पत्रकारहरूको सुरक्षाको लागि आह्वान समेत गरेको छ। गाजामा इजरायली आक्रमणमा परी 7 जना पत्रकारको मृत्यु भइसकेको छ, जसमा अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराका कम्तीमा पनि 4 पत्रकारहरू परेका छन्। बेलायतले विदेशी अपराधीहरूमाथि कठोरता बढाउँदै डिपोर्ट now appeal letter योजनाको दायरा 3 गुणा बढाएको छ। यसमा सजाय भएपछि अपिल गर्नु अघि नै अपराधीहरूलाई देशबाट बाहिर पठाइनेछ। आफ्नो अध्यागमन प्रणालीको दुरुपयोग रोक्न र सुरक्षा बलियो बनाउन यो कदम चालिएको बेलायतले जनाएको छ। बेलायतको गृह मन्त्रालयका अनुसार पहिले यो योजना केवल 8 देशहरूमा लागू थियो, तर अब यसलाई 23 देशहरूसम्म पुर्याइएको छ। भारत बाहेक Australia, Canada, Kenya, Lebanon, Malaysia र अन्य धेरै देशहरू यस सूचीमा समावेश गरिएका छन्। यस योजना अन्तर्गत अपराधीहरूले आफ्नो देशबाट भिडियो लिङ्क मार्फत अपिल गर्ने मौका पाउनेछन्। उनीहरूले बेलायतमा रहँदा यो प्रक्रिया चाल्न सक्ने छैनन्। लामो समयदेखि विदेशी अपराधीहरूले अपिल प्रक्रियालाई लम्ब्याएर वर्षौंसम्म बेलायतमा बस्ने गरेको अनि जसले करदातामाथि बोझ थप्ने काम भइरहेको बेलायती गृह मन्त्री येवेट कुपरले भनेकी छन्। मतदान प्रमाणीकरण र चुनावमा मत चोरीको आरोपमा सोमबार भारतका 300 विपक्षी सांसदहरूले संसददेखि निर्वाचन आयोगको कार्यालयसम्म मार्च गरेका छन्। यस क्रममा राहुल गान्धी, प्रियङ्का गान्धी, अखिलेश यादव लगायत धेरै विपक्षी सांसदहरूलाई हिरासतमा लिइएको छ। संसद प्रहरीले उनीहरूलाई स्टेसन लगेको छ। यसअघि उक्त मुद्दामा दुवै सदनमा ठूलो हंगामा भएको थियो र कारबाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो, जुन दिउँसो 2 बजे पुनः सुरु भयो। विपक्षी सांसदहरूले संसदको द्वारबाट मार्चको सुरु गरे। सांसदहरूले भोट बचाउका ब्यानरहरू बोकेका थिए। यद्यपि दिल्ली प्रहरीले इन्डिया ब्लकले मार्चको लागि कुनै अनुमति नलिएको बताएको थियो। त्यसैले मार्च निर्वाचन आयोगमा जान अघि नै यातायात भवन नजिकै ब्यारिकेडहरू राखेर रोकिएको थियो। पछि उनीहरू उक्त सीमालाई तोड्दै अगाडि बढ्न खोजे। सांसदलाई अगाडि बढ्न नदिएपछि उनीहरू भुइँमा बसेका थिए। प्रियङ्का, डिम्पल लगायत धेरै सांसदहरूले भोट चोर गद्दी छोडको नारा लगाउँदै गरेको देखिएको थियो। प्रहरीले यसरी विरोध गर्ने सांसदहरूलाई हिरासतमा लिएको हो। भारी वर्षाका कारण उत्तर प्रदेश र बिहारमा बाढीले अवस्था दयनीय बनाएको छ। बिहारका 7 जिल्ला बाढीको उच्च चपेटामा परेका छन्, जहाँ 10 लाख मानिस प्रभावित भएका छन्। गंगासहित बिहारका 10 नदीहरू खतराको चिन्हभन्दा माथि बगिरहेका छन्। अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको छ। पटना जिल्लाका 24 पञ्चायतहरू पनि बाढीले घेरिएका छन्। उत्तर प्रदेशमा पनि निरन्तर वर्षाका कारण नदी र खोलाहरू भरिएका छन्। मुरादाबादमा रामगंगा नदी भरिएको छ। आइतबार एक बाइक सवार त्यसमा बगेका छन्। मध्य प्रदेशमा केही दिनदेखि पानी पर्न रोकिएको थियो। पछिल्ला 2 दिनमा मौसममा परिवर्तन आएको छ। अगस्त 13 देखि बंगालको खाडीमा न्यून चापीय क्षेत्र सक्रिय हुनेछ। यसले फेरि सम्पूर्ण राज्यमा भारी वर्षाको अवधि सुरु गर्नेछ। अहिले केही जिल्लाहरूमा मात्र पानी परिरहेको छ। हिमाचल प्रदेशमा भारी वर्षाका कारण पहिरो गएपछि NH 350 को 800 सडक बन्द भएको छ। राज्यका 360 भन्दा बढी सडकहरूमा यातायात अवरुद्ध भएको छ। मनसुनसँगै सम्बन्धित घटनाहरूमा उक्त सिजनमा हालसम्म 116 जनाको मृत्यु भइसकेको छ भने 37 जना अझै बेपत्ता भएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मुटुलाई स्वस्थ राख्न पिउनुहोस् यी प्राकृतिक र ताजा जुस। पछिल्लो समय युवा पुस्तामा समेत मुटु सम्बन्धी समस्या बढेको पाइएको छ। वृद्ध वृद्ध हुन् वा युवा हार्ट अट्याक, कार्डियक अरेस्ट जस्ता समस्याहरू सामान्य हुन थालेका छन्। यसको प्रमुख कारण मुटु, खाना र खराब दिनचर्या हुन सक्छ। हामीले सन्तुलित आहार खान छोड्यौं अनि स्वस्थ जीवनशैली अपनाएनौं भने हरेक प्रकारको रोगको जोखिम धेरै गुणा बढ्छ। मुटु हाम्रो शरीरको त्यो भाग हो जसले हरेक हिस्सामा रगत पुर्याउने काम गर्छ। तर यदि यसले राम्रोसँग काम गरेन भने धेरै गम्भीर रोगहरू उत्पन्न हुन सक्छन्। त्यसैले हरेक दिन आफ्नो आहारमा केही त्यस्ता खानाहरू समावेश गर्नुहोस् जुन मुटु स्वास्थ्यको लागि राम्रो होस्। आजको यस लेखमा हामी मुटुको स्वास्थ्यका लागि लाभदायक केही प्राकृतिक र ताजा जुसका बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसको सेवन स्वास्थ्यका लागि साँच्चै नै लाभकारी हुन्छ। अनारको जुस। अनारको जुसमा एन्टिअक्सिडेन्ट र भिटामिन सी पाइन्छ। यसले रगतको प्रवाह सुधार्छ अनि धमनीलाई लचिलो बनाउँछ र मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। स्याउको जुस। हरेक दिन एउटा स्याउ खानुका धेरै फाइदाहरू छन्। यसमा हुने घुलनशील फाइबरले खराब कोलेस्ट्रोल कम गर्छ र पोटासियमले रक्तचाप नियन्त्रणमा राख्छ। स्याउको जुसको नियमित सेवनले हृदयघात र स्ट्रोकको जोखिम कम गर्छ। आँपको जुस। आँपमा भिटामिन सी र ई पाइन्छ। यी तत्त्वहरूले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र कोलेस्ट्रोलको स्तर नियन्त्रण गर्छ। यसमा रहेको पोटासियमले मुटुमा दबाव कम गर्छ। चेरीको जुस। यो जुस शरीरका लागि धेरै फाइदाजनक छ। यसमा पाइने एन्टिअक्सिडेन्ट र एन्थोसायनिनले रक्तचाप नियन्त्रणमा राख्छ र सुन्निएको कम गर्छ। यसले धमनीहरूलाई लचिलो हुन मद्दत गर्छ। किवीको जुस। किवीमा भिटामिन सी, के र पोटासियम पाइन्छ। यिनीहरूले रक्तचाप नियन्त्रणमा राख्छ र रगत जम्नबाट रोक्छ, जसबाट मुटु सुरक्षित बन्छ। ब्लुबेरीको जुस। यसमा पाइने फाइबर र फ्लेभोनोइड्सले कोलेस्ट्रोल कम गर्छ र रक्त प्रवाह सुधार गर्छ अनि मुटु रोगको जोखिम कम गर्छ। सुन्तलाको जुस। भिटामिन सी र पोटासियमले रक्तचाप कम गर्छ अनि मुटुको काम गर्ने प्रक्रियालाई राम्रो बनाएर राख्छ। अङ्गुरको जुस। विशेष गरी रातो र बैजनी अङ्गुरको जुसमा रेसभेराट्रोल पाइन्छ। यसले रक्त प्रवाहलाई सहज राख्छ र मुटु रोगको सम्भावना कम गर्छ। क्रेनबेरीको जुस। क्रेनबेरीमा पर्याप्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ। एन्टिअक्सिडेन्टले धमनीहरूमा प्याक जम्मा हुनबाट रोक्छ र रक्तनलीहरूलाई स्वस्थ राख्छ। आज यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।